It will be Bagmati's determination versus Kosi's energy, I guess.
Very very well put, Anup. पक्कै पनि कोशीले जुन फिजिकलिटी देखाएको छ, बागमतीले जुन आश्रय देखाएको छ, जुन भावना प्रस्तुत गरेको छ, hopefully we will have a intense match. कोशीको गेम हेर्ने हो भने त we are pretty sure we'll get intense match. निकै नै फिजिकल टिम छ र फिजिकलिटी जरुरी पनि। सँगसँगै न्युट्रिसनको कुरा पनि गर्दै थियौँ हामी। It is important these players get that nutrition. हिजो विजेताजीसँग कुरा हुँदाखेरि नेपालबाट 15 जना मात्रै अन्तर्राष्ट्रिय लेभलमा पुगेको हामीले थाहा पाएको थियौँ। अब यो नम्बर्स बढ्छ भन्ने हामीले आशा राखेका छौँ।
पक्कै पनि यो नम्बर्स बढ्न आवश्यक छ। They have potential and they are ready. National exposure उहाँहरूले पाएका छन्। अब पालो अन्तर्राष्ट्रियको। थ्रोइन, रङ थ्रो रहनेछ। र अर्को एउटा आश्चर्यजनक कुरा छुट्याउनै नहुने, there has not been a quarrel हुन्छ नि, जब जब बल खोसिन्छ घम्साघम्सी हुन्छ, त्यो लडाइँ चाहिँ हामीले देख्न पाएका छैनौँ। फुटबल भनेको इन्टेन्स गेम पनि हो, छिसिक्क केही भइहाल्यो भने अलिकति that boils the blood होइन। तर यो गेम हामीले सातौँ गेमसम्म आइपुग्दा त्यस्तो कहीँ कतै देखेका छैनौँ। They all have mutual respect for one another.
पक्कै पनि अनुप, यो कुरा मैले आफैले पनि रियलाइज गरेको थिएँ। हामी जब नर्मल गेम्सहरू हेर्छौँ त्यहाँ धेरै गाली गलोच हुन्छ र धेरै घम्सा घम्सी, as you said, is a physical battle going round. तर what we have seen so far is the good part of this game. फुटबलको राम्रो पार्टहरू देख्न पाइरहेका छौँ हामीले। यही नै हो यो कम्युनिटीको spirit, focusing on the good part. च्यालेन्जहरू धेरै छन् जुन हामीले कुरा पनि गर्दै आइरहेका छौँ। डिस्पाइट that challenges, चुनौतीहरूको बावजुद जीवनको राम्रो पार्टलाई एक्सप्लोर गर्दै हुनुहुन्छ उहाँहरूले। एकदमै सिक्नुपर्ने कुरा हामी आफैले पनि।
अपर्च्युनिटी लेफ्ट साइडमा, तर सेफ्टी फर्स्ट क्लियर गरिदिएका छन्। The referees might have discussed हिजो घर जाँदा हामीले यसरी खेलाएकै थिएनौँ भनेर कुनै पनि अप्ठ्यारो रहेन उहाँहरूलाई पनि, नत्र फुटबल गेममा खेलाडीहरूलाई भन्दा बढी प्रेसर रेफ्रीहरूलाई हुने गर्छ। And they have completely new experience, they are having completely new experience. र आजको प्रमुख रेफ्रीको कुरा गर्ने हो भने राधिका शाक्य, उहाँ रग्बीको पनि अफिसियल हुनुहुन्छ र रग्बी खेललाई पनि रेफ्रिङ गर्नुहुन्छ उहाँ। र यो गोल फ्री हेडर थियो, अनमार्क रहेका थिए, करिब 6 डिफेन्डर थिए बक्सभित्र, तर कुनै पनि खेलाडीबाट निगरानीमा रहेनन्। And this celebration, acrobatic celebration.
उत्कृष्ट, एकदमै उत्कृष्ट। बागमती now lead सुदूरपश्चिम कन्फ्युजनमा रहेर फ्री हेडर कन्सिड गर्न पुगे। And if you make a mistake like these in a match of this caliber, you are going to be punished. Punish गरेको छ बागमतीले र त्यो सेलिब्रेसन, क्यापेबल एक्रोब्याटिक सेलिब्रेसन त्यहाँनिर हामीले क्यापासिटीको कुरा गर्दै आइरहेका थियौँ। डिस्पाइट the challenges, चुनौतीहरूको बावजुद हरेक कुरामा क्यापेबल हुनुहुन्छ हाम्रा खेलाडीहरू। र रेफरिङको कुरा गर्नुभएको थियो अनुपले। सरकारवाला निकाय एन्फाले पनि यो बारेमा केही सोच्नुपर्ने देखिन्छ। हाम्रो रेफरिजहरूलाई मेबी ट्रेन गर्न पनि सकिन्छ सो that यस्तै खालको टुर्नामेन्टमा अझ सहज होस्, maybe even the commentators, right? र स्क्रिनको तल्लो भागमा you can see Indira Pandey हामीले बोलेको कुरालाई कन्भर्ट गर्दै हुनुहुन्छ। Thank you, Indira and team, for your effort as well. Meanwhile, here though, Bagmati, they're going tiki-taka. Confidence full. यो खेलमा सुरुवातीदेखि नै कम्बिनेसन प्ले बनाइरहेको थियो। त्यसले पनि पक्कै टेवा पुगेको हुनुपर्छ। सुदूरपश्चिम म्यानमार्क गर्न सकिरहेको छैन अनुप।
पक्कै पनि बक्सभित्र 5 to 6 defender alert रहन सकेनन् एन्ड फ्री हेडर, त्यो मौका कहाँ छोड्थ्यो र उनी। र अप्रत्याशित, यो एक हिसाबले अप्रत्याशित पनि हो। सुदूरपश्चिम विरुद्ध खेल सुरु हुँदै गर्दा हामीले अनुमान गरेकै थिएनौँ बागमतीले सुदूरपश्चिम विरुद्ध सुरुवाती अग्रता लिन्छ भनेर, बट थ्रोइन। साथी भेटाएका छन् तर अफसाइड दिइएको छ। अफसाइड ट्र्यापलाई बिट गर्न सकेनन्। 5 minutes of normal time remaining in the first half. Ball loose त गरेका थिए तर क्विकली रिकभर पनि गरे। स्विच गरिदिएका छन्। राम्रो चेन्ज अफ पेस तर कटाउन सक्ने छैनन्। थ्रोइन सुदूरपश्चिमका लागि जीवन। पोजिसन गुमेको छ। फेरि पनि बागमती। राम्रो थ्रु पास तर भेटाउन भने सक्ने छैनन्।
लिन पुगेका छन्। बल खोसिनेछ फेरि पनि। इजिली खेलिरहेको छ बागमती, कुनै पनि दबाब छैन सुदूरपश्चिमबाट। Might be the fact of tired legs, तर अब भने सुदूरपश्चिम we can feel their tiredness, जसरी गाह्रो भइरहेको छ खेलाडीलाई। बागमती दोस्रो हाफमा जाँदै गर्दा अर्को एक गोल गर्न चाहन्छ। मोमेन्टम छ बागमतीसँग। स्विच गर्ने प्रयास लेफ्ट साइडमा, Good combination play. Far right साइडमा जर्सी नम्बर 11 गोल किक रहनेछ। गोलकिपर जितेन्द्र, माफ गर्नुहोला, झारबहादुर बुढा छेत्री पक्कै पनि त्यो गोल सम्झिरहेको हुनुपर्छ जसले गर्दा सेमी फाइनलमा पराजय बेहोर्नु पर्यो। Two howler mistake and it cost them. अन्यथा probably they would have been playing final. अझै पनि फेरि खतरा। हामीले भर्खरै मात्रै सेमी फाइनलको कुरा गरेका थियौँ र सर्ट्स अन एटेम्प कन्सिड गर्न पुगेका छन्। तर यसपालि भने बल लुज त गरेका थिए तर क्विकली रिकभर पनि गरे। कलेक्सनमा यसपालि भने चुक्ने छैनन्। र निर्धारित पहिलो हाफको समय सकिएको छ र 1 मिनटको अतिरिक्त समय थप गरिएको छ। र यो मौका अफसाइड रहनेछन्। फर्स्ट एटेम्पमै लिन सक्थे, लिएका थिए, तर गोलकिपर बाधक बन्न पुगे। मौका थियो तर अफसाइड हुन पुगे। लगातार दोस्रो मौका 1 मिनटमै against the run of the play, जसरी बागमतीले डोमिनेट गरिरहेको छ। And there goes the final whistle of the first half. बागमतीले सुदूरपश्चिम विरुद्ध एक गोलको अग्रता बनाएको छ। हामी दोस्रो हाफको प्रत्यक्ष प्रसारण लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि जोडिरहनुहोला खेलाडी.कमसँग।
र गोल भएको छ, बराबरी गोल फर्काएका छन्। खेलको एक मिनट पनि बित्न नपाउँदै, दोस्रो हाफ सुरु भएको एक मिनट पनि बित्न नपाउँदै सुदूरपश्चिमले बराबरी गोल फर्काएको छ। What a start! Goal for jersey number 10 Dipesh Kumar Chaudhary score सिटमा आफ्नो नाम लेखाउन सफल। अप्रत्याशित रह्यो जुन हिसाबले फर्स्ट हाफमा गेम प्रस्तुत गरेको थियो सुदूरपश्चिमले। बागमती is in disbelief. जुन हिसाबले त्यो बल आयो, जुन हिसाबले त्यो गोल भयो, फेरि पनि बल इन्टरसेप्ट गरिएको छ। The goal scorer Dipesh, once again Dipesh. तत्कालका लागि खतरा टरेको छ, फल कमिट भएको छ। बागमतीले फ्री किक प्राप्त गरेको छ। खेलाडीलाई पुस गरेका थिए जर्सी नम्बर 16 का खेलाडी भीम बहादुर चौधरीले। ब्याक पास, बल अगाडि बढाएका छन्। लङ रेन्ज एटेम्प्ट, कलेक्सन राम्रो रहन सकेन, यद्यपि नियन्त्रण बाहिर खतरा। केही डिस्कसन टिममेट्स बीच, क्लियरको अपेक्षा गरिरहेका थिए तर थ्रोइन कन्सिड गर्न पुग्यो। क्याप्टेन नेमा ग्याल्चन शेर्पा। मिडफिल्डमा ब्याटल भइरहेको छ पोजिसन जित्नको लागि। थ्रोइन प्राप्त गरेको छ बागमतीले। र यो high footed challenge might be a serious concern. जुन हिसाबले कनेक्ट भएको थियो हाई फुटेड च्यालेन्ज, Hope he is fine. By the way, it didn't look intentional. बलका लागि गएका थिए। Quick recovery. Jeevan Bohara. Could be an opportunity. First touch राम्ररी लिन सकेनन्, जसका कारण ढिला हुन पुग्यो र गणबहादुर छन्त्यालले बललाई क्लियर गरिदिए। राम्रो अवसर थियो, दोस्रो गोलको एकदमै करिब थियो। भुवन कुमार शाही।
सुदूरपश्चिमले पेनाल्टी कर्नर किक पाउनु भएको छ। हेरौँ के हुनेछ।
What a miss. यस किसिमको अवसर बारम्बार आउँदैन।
भएको छ।
फरक सुदूरपश्चिम हामीले देख्न पाइरहेका छौँ, जुन हिसाबले पहिलो हाफ खेल प्रस्तुत गरेको थियो सुदूरपश्चिमले। All of us didn't expect these kinds of performance from Sudurpashchim. जोस भरेर फर्किएको छ सुदूरपश्चिम, जुन सुदूरपश्चिमलाई हामीले पहिलो खेलमा देखेका थियौँ। मध्य प्रदेश विरुद्ध 4-0को स्कोर लाइनले विजय प्राप्त गरेको थियो। खेलको विजेताले काँस्य पदक हासिल गर्नेछ। दुवैले सोमबार नै सम्पन्न सेमिफाइनलमा पराजय बेहोरेको थियो। 2 आवर्सको इन्टरभलमा दोस्रो गेम खेलिरहेको छ दुवै टोली। And here we have in the commentary box Lakshman.
Well, I'm really impressed with that acrobatic header. केही दुखाइमा देखिन्छन्। That is Roja, जसले दोभाषेको पनि काम गर्ने गर्छन्, Roja Maharjan. Meanwhile, the game is on. And the game is on again here. Score line 1-1 छ। दुवै टोलीलाई जित्नलाई उत्तिकै प्रोबेबिलिटी यहाँबाट। दुखाइमा देखिन्छन् जर्सी नम्बर 11 सुदूरपश्चिमका लागि Kamal Chaudhary. Hopefully he is fine. महत्त्वपूर्ण खेलाडी हुनु नि।
लेफ्ट फ्ल्याङ्कबाट राम्रो प्रदर्शन गर्दै आइरहेका छन् आफ्नो टोलीको लागि। गेम केही बेरलाई होल्ड भएको छ। Once that injury concern is, well, it looks fine. र यो फ्री किक निकै नै महत्त्वपूर्ण ठाउँबाट अनुप।
दोस्रो गोलको अवसर सुदूरपश्चिमलाई। फेरि पनि त्यही अनुहार, कप्तान जीवन बोहरा। Free kick, second बारमा ट्राई गरेका थिए तर बारभन्दा माथि गयो बल।
जस्तो रियाक्सन थियो अनुप, मलाई लाग्छ you had a dream to score a free kick like that.
Absolutely. But when players score these kinds of goal, we had different feelings. We enjoyed when these kind of screamers got into the goal.
Certainly Anup, यो पटक भने कर्नर किकबाट केही सृजना गर्न चाहन्थे तर सफल रहेनन्। बागमती अब फेरि पनि बिल्ड गर्नेछ ब्याकबाट। अपर्च्युनिटी, रिमाइन्डर, तेस्रो स्थानको लागि खेल हुँदैछ। It is all jokes here in commentary box, तर मैदानमा it is all intensity. Sudurpashchim फेरि पनि यो दोस्रो हाफमा केही सुधारीको प्रदर्शन गर्दैछ। Long shot, mistake there from the keeper. केही केयरफुल हुनुपर्ने देखिन्छ, उनी बारम्बार यस्तो गल्ती गर्दै आइरहेका छन्। अनुपले पोइन्ट आउट गर्दै आउनुभएको छ यो बारेमा। योभन्दा अघिल्लो खेलमा पनि उहाँकै मिस्टेकबाट, उनकै मिस्टेकबाट रादर गोल कन्सिड गर्न पुगेको थियो अनुप।
पक्कै पनि। And this beautiful scene here at the Dasharath Stadium. र हामी दोस्रो हाफको मध्यतिर आइपुगेका छौँ। यदि यही स्कोर लाइन कायम रहने हो भने खेलको निर्णय टाई ब्रेकरबाट हुनेछ, पेनाल्टी सुटआउटबाट लिइनेछ। फेरि पनि कलेक्सन राम्रो रहन सकेन, पन्च गरिदिए। जीवन राइट साइडमा दिएका थिए, थ्रोइन प्राप्त गर्नेछ बागमतीले।
राम्रो चेन्ज अफ फेस, कर्नर जित्नेछ सुदूरपश्चिमले। इन्जुरी कन्सर्न फेरि पनि जर्सी नम्बर 11 का खेलाडी कमल चौधरी मैदानमा लड्न पुगेका छन्।
र अनुप, इन्जुरी हुँदाखेरि पनि एउटा अर्को च्यालेन्ज, because डक्टर्सहरू जेनरली हामी ट्रेन्ड हुँदैनौँ, इभन मेडिकल पर्सनलहरू पनि उहाँहरूको कम्युनिकेसन बुझ्नको लागि, र प्लेयर्सहरूले आफूले एक्ज्याक्टली के भएको छ एक्ज्याक्टली कम्युनिकेट गर्न अप्ठ्यारो हुन्छ। यो अवस्थामा जो हाम्रो मिडिएटरहरू हुनुहुन्छ उहाँहरू सँगसँगै हुन एकदमै जरुरी छ। यो पार्ट पनि हामीलाई यो टुर्नामेन्टले सिकाएको छ अनुप।
Importance of everybody. फरक अनुभव हामीले गर्न पाएका छौँ यो टुर्नामेन्टबाट।
इभन हाम्रो ब्रडकास्ट डिरेक्टरलाई पनि केही फरक अनुभव भएको महसुस गर्न सक्छौँ हामी। जेनरली हामीले स्पोर्ट्समा इन्टरप्रिटेसन गरेको पाइँदैन, उहाँले त्यसलाई पनि कसरी देखाउने भनेर सोच्नुपर्ने र बेस्ट वेमा देखाउने देखाइराख्नु भएको छ। Definitely we have to appreciate the effort. हाम्रो बिडी, क्यामराम्यान, ग्राफिक्स आफै अनुपले पनि गर्दै हुनुहुन्छ। Certainly appreciation for your effort guys.
So our broadcast director might have discussed this environment and this experience with his wife also yesterday.
र पक्कै पनि जरुरी छ कम्युनिकेसन, खालि यहाँ मात्रै रहेर यो कम्युनिकेसन जुन हामीले कुरा यहाँ सिक्छौँ त्यो बाहिर जानुपर्छ, हाम्रो समाजमा जानुपर्छ। And the best way to start is our family, right? र यो कुरा निकै नै इम्पोर्टेन्ट कुरा पनि हो अनुप। डेफिनेटली जो जो हामी यहाँ इन्भल्भ छौँ, we should definitely involve our families as well. र घरमा बसेर हेर्नु भने यहाँहरू सबैलाई पनि आह्वान गर्छौँ हामी। Having said that, the intensity is increasing of this match. Free kick here for Sudurpashchim. Long ball in. तर खतरा रहेन त्यहाँनिर बागमतीको लागि। खेलको अन्तिम पडावतर्फ अघि बढ्दैछौँ अब हामी। Lots of tackles, a bit of more intensity now. जित्नै पर्ने दबाव। सुदूरपश्चिमले सुधारेको प्रदर्शन देखाएको छ अनुप।
या दोस्रो हाफमा मात्र 3वटा सेट पिस अवसर प्राप्त गरिसकेको छ अनि दुई सुनौला अवसरमध्ये एकमा गोल भएको छ सुदूरपश्चिमको। र तपाईँले जसरी अघि भन्नुभयो कि प्रचार प्रसार एकदमै जरुरी छ, एक कानदेखि दुई कानदेखि तिन कानसम्म। एउटा भनाइ छ नि, म ठ्याक्कै बिर्सेँ के हो।
एक कान दुई कान मैदान अनुप। साँच्चै अनुपले भने जस्तै मार्केटिङ एकदमै जरुरी छ। इभन कम्पनीजहरूले सिएसआरको बाट पनि यहाँ स्पोन्सरसिप गर्न सक्नुहुन्छ। That'll be a good CSR for them as well. आह्वान गर्छौँ हामी उहाँहरूलाई पनि। निकै नै राम्रो अपर्च्युनिटी हो एउटा समाजमा इम्प्याक्ट पार्ने। लङ थ्रो इन, तर फाउल थ्रो गर्न पुगे।
So 10 minutes of normal time remaining. Sudurpashchim यो मोमेन्टलाई क्यास इन गर्न चाहन्छ, एक गोल निकाल्न चाहन्छ। मोमेन्टम सुदूरपश्चिमकै खेमामा छ। दोस्रो हाफमा बागमती निरीह देखेको छ। विपक्षको हाफमा समेत लान सङ्घर्ष गरिरहेको छ। Total dominance from Sudurpashchim.
And that is football. Unpredictable. पहिलो हाफमा लङ बल तर सोझै किपरले सजिलै कलेक्ट गरे। हामी कुरा गर्दै थियौँ, that is football. पहिलो हाफमा डोमिनेट गरेको। Meanwhile here, amazing save in the end. Needed that.
कुनै पनि मौका दिएनन्, सिधै बललाई क्लियर गरिदिए, रिस्क लिएनन् त्यहाँनिर। बागमतीका प्लेयर चेज गर्दै थियो त्यो बललाई। इम्पोर्टेन्ट डिसिजन मेकिङ र उत्कृष्ट डिसिजन मेकिङ त्यहाँनिर। खतरा अझै टरेको छैन। कर्नर किक बागमतीको लागि। Can Bagmati capitalize on this? भित्रपट्टि स्विङ गर्ने प्रयास गर्नेछन् उनी। Good ball in. That could have been a goal, तर it went away, inches away. केही टाढा थियो। उल्लेखनीय उपस्थिति रहेको छ फ्यान्सहरूको पनि। आफ्नो प्रोभिन्सलाई, आफ्नो टिमलाई सपोर्ट गर्न आउनुभएको छ। तर more than that, it is about community. Sudurpashchim फेरि पनि अनुप।
थ्रोइन प्राप्त गरेको छ बागमतीले। खेलाडी परिवर्तन भएको छ बागमतीका लागि। जर्सी नम्बर 14 का खेलाडी विमल लामिछानेको स्थानमा जर्सी नम्बर 13 का खेलाडी क्रिसल महर्जन मैदान प्रवेश गर्नेछन्। सम्भवतः कर्नर रहनेछ। कर्नर जितेको छ सुदूरपश्चिमले। कर्नर फेरि पनि कलेक्सन राम्रो हुन सकेन, यद्यपि पञ्चिङ गरिदिएका छन्। खतरा हालका लागि टरेको छ। Delivery headed away. र यसअघि बागमती कले पेनाल्टी सुटआउटमा लुम्बिनीलाई निराश पारेको थियो। बागमती ह्याज that experience जुन आज काम लाग्न पनि सक्छ यदि म्याच पेनाल्टी सुटआउटमा गएको खण्डमा। 4 पेनाल्टीलाई कन्भर्ट गरेको थियो। Might be a concern for Sudurpashchim. मानसिक एडभान्टेज रहनेछ बागमतीलाई।
पक्कै पनि बागमतीले त्यो फेज अलरेडी एक्सपिरियन्स गरिसकेको छ। They have also shown the caliber they have when it comes to tie breaker. Experience matter गर्छ यस्तो, स्पेसली यो फेजको कम्पिटिसनमा, र सायद त्यही रिजनले हुनुपर्छ सुदूरपश्चिम has been pushing for that goal. Certainly Sudurpashchim would not want to go to the tiebreaker. Bagmati here, break attack गर्ने प्रयास गर्दै थिए तर अट्याक बुन्न सकेनन् त्यहाँनिर। सुदूरपश्चिम फेरि पनि लेफ्ट फ्ल्याङ्कबाट क्रस एन्ड वेल क्रस गर्ने प्रयास गरेका थिए तर चाहे अनुरूप एक्जिक्युसन पनि रहन सकेन। It went banging to the side of that net.
5 minutes of normal time remaining. म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, बागमतीले पहिलो हाफमा अग्रता लिएको थियो र दोस्रो हाफ सुरु भएको 30 सेकेन्ड पनि बित्न नपाउँदै सुदूरपश्चिमले बराबरी गोल फर्काएको थियो। बागमतीको अनियन्त्रित रक्षा पङ्क्तिको फाइदा उठाउँदै अनमार्क रहेका जर्सी नम्बर 10 का खेलाडी दिपेश कुमार चौधरीले गोल गरेका थिए र एक मिनट पनि बित्न नपाउँदै फेरि दोस्रो अवसर पाएको थियो सुदूरपश्चिमले, तर त्यसलाई भने क्यास इन गर्न सकेन। Probably Bagmati will go for the tie breaker, कि संयमित भएर खेल्नेछ अनि गेमलाई पेनाल्टी सुटआउटतर्फ धकेल्ने प्रयास गर्नेछ, किनभने मोमेन्टम सुदूरपश्चिमसँग छ। Offside? No, yeah, it is offside.
Exactly Anup, बागमतीसँग experience छ, सकेसम्म नलान खोज्ने ट्राई गर्नेछन्, तर एज you said, किनकि मोमेन्टम सुदूरपश्चिमसँग छ, if they can hold them पक्कै पनि गेमलाई टाई ब्रेकरतर्फ लाने प्रयास गर्नेछन् र त्यो बागमतीको फेभरमा पनि हुनेछ जहाँसम्म हामीले पहिलाको डिस्प्ले देखेका छौँ। सुदूरपश्चिम, they are yet to be tested on that foil.
तर आज मैले जुन जुन प्रेडिक्सन गरेको छु त्यो मिलिरहेको छैन, होइन? That's why यहाँ कार्ड रिसिभ गर्नेछन्। इन्टेन्सनल ट्याकल जस्तो देखियो, लड्न पुगेका छन्। The challenge, hopefully he is fine. Free kick प्राप्त गर्नेछ सुदूरपश्चिमले। यो अन्तिम अन्तिम अवसर रहनेछ सुदूरपश्चिमका लागि। 2 मिनटको निर्धारित समय बाँकी रहेको अवस्थामा करिब 22 यार्डबाट फ्री किक प्राप्त गरेको छ सुदूरपश्चिमले। They have to cash in. र खेलाडीहरूको पनि जति तारिफ गर्यो उति कम छ। यो अवस्थामा 3 आवर्सको इन्टरभलमा दुईटा गेम खेल्नु भनेको आफैमा ठुलो कुरा हो। They have shown their potential. हामी के गर्न सक्छौँ भन्ने देखाएको छ। जीवन बोहरा रेडी छन् सेट पिस लिन। I think Jeevan is one of the contender for the best player award, I guess. तर फाइनल भने पुगेका छैनन्। What's the regulation of this tournament? I think he must be the top 3 contenders for the best player category. And another big name is Sanjit Shrestha, the captain of Bagmati Kha. What a player. जीवन यो अन्तिम मिनेटमा सेट पिस अवसर, सम्भवतः 2 to 3 minutes add on गरिनेछ। जीवन यो प्रहार, राम्रो बचाउ, रिबाउन्ड बल प्राप्त गरेको छ, तर कम्युनिकेसन ग्याप भयो। दुवैजना एउटै बलका लागि दौडिए, जसका कारण अवसर गुमेको छ। राम्रो फ्रिकिक प्रहार, त्यतिकै राम्रो बचाउ पनि। राहतको सास फेरेको हुनुपर्छ बागमतीले। निर्धारित समय सकिएको छ र प्रोभाब्ली 2 देखि 3 मिनट थप गरिनेछ। जुन हिसाबले इन्जुरी कन्सर्नहरू हामीले देख्यौँ दोस्रो हाफमा, एज we said 2 मिनटको अतिरिक्त समय थप गरिएको छ। फलको अपिल गरेका थिए।
I think they have to defend the ball rather than going for attack, किनभने 1.5 मिनट बाँकी रहेको अवस्थामा क्विक काउन्टर एट्याकको रिस्क हुने गर्छ, which is very rare though, जसरी बागमतीले खेलिरहेको छ। तर पनि अब पालो पेनाल्टी सुटआउटबाटै निर्णय गर्ने हो। लङ बल, मौका रहन सक्छ। कलेक्सन राम्रो रह्यो। एज I have said, यस किसिमका आक्रमण सृजना हुन सक्छ, त्यसैले सतर्क रहन आवश्यक छ। पास राइट साइडमा थिए दिपेश कुमार चौधरी। दिपेश फेरि पनि थ्रोइन प्राप्त गरेको छ। यो लेट सब्सटिट्युसन बागमतीका लागि। जर्सी नम्बर 8 का खेलाडी घनबहादुर छन्त्याल मैदान बाहिरिनेछन् भने उनको स्थानमा जर्सी नम्बर 11 विपिन थिङ मैदान प्रवेश गर्नेछन्। रङ थ्रो, रेफ्री र यो सँगै फाइनल विसल ब्लो गरेकी छिन् रेफ्री राधिका शाक्यले। अब खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइनेछ। Bagmati have that experience. Will they use that experience against Sudurpashchim? Or Sudurpashchim have had their practice session back home.
Certainly, Anup, now it is all in luck now. पक्कै पनि एक्सपिरियन्स म्याटर गर्छ, तपाईँको कम्पोजर म्याटर गर्छ। Your skill set certainly matters. But mostly when it comes to tiebreakers, it is often your luck that leads the way. Anup, what's your prediction?
I think Uno reverse. Sudurpashchim gonna win on this third place playoff.
सम्भवतः आज अनुपले ग्रिन ज्याकेट लगाएर जिङ्क्स गरेको हुनुपर्छ। That is a popular word in Gen Z, especially football हेर्ने फ्यान्सहरूको बिच। As we wait for the referees to signal for the tiebreaker. We are live from Dasharath Stadium. We are live from Khiladi.com. Final match अझै बाँकी नै छ। You just saw that this match for the third place has been pushed to the tiebreaker. So imagine गर्न सक्नुहुन्छ कतिको इन्टेन्सिटीले म्याचहरू हुँदैछन् भनेर। Look at that presence. यो कम्युनिटीको लभ, यो कम्युनिटीको support for the players and for their province. Anup, how excited are you for the tiebreakers?
Yes, I'm definitely excited. Whenever it is a penalty, the heart beats rises. यो पश्चात हाम्रो फाइनल खेल हुनेछ यस प्रतियोगिताको। बागमती खले कोशी प्रदेशको चुनौती सामना गर्दैछ। यो पेनाल्टी सुटआउट लगत्तै त्यो खेल हुनेछ।
Imagine the pressure these players might be going through when you have hundreds of fans supporting you.
Although उहाँहरूले चियर गर्न सक्नुहुन्न, but they can understand that cheer. That is the beauty of this tournament. प्रतिबिम्ब साहसको। It is about patience now. It is about composure. Anup, are you ready?
Yes, I am ready. I think keeper will play a vital role here. तर जुन हिसाबले कलेक्सन गर्न डिफिकल्ट भइरहेको थियो झरबहादुर छेत्रीलाई, can he turn out to be hero? अघिल्लो खेलमा लुम्बिनीले पोस्ट बाहिर प्रहार गरेको थियो। लुम्बिनीका जुन मिसहरू भएका थिए त्यो आफ्नै गल्तीका कारण भएका थिए। यो कुराले पनि एकदमै म्याटर गर्नेछ। झरबहादुरले सेभ गर्न सकेका थिएनन्। Let's see.
Nervous situation. Bagmati to take the first penalty kick. Opportunity here. Lead दिने मौका छ। Pressure mount गर्ने मौका यहाँनिर सुदूरपश्चिममाथि। Feel the nerve. This is it. This is it for these players. One final shot for your team in this tournament.
पहिलो पेनाल्टी बागमतीका लागि र यो सेभ गरिदिएका छन्। राम्रो सेभ त्यहाँ। दोस्रो पार्कमा एटेम्प गरेका थिए। राइट फुटेड प्रहार, एडभान्टेज सुदूरपश्चिम। यदि यो गोल हुन्छ भने सुदूरपश्चिमले अग्रता लिनेछ। जर्सी नम्बर 14 अमरीश आएका छन्। अमरीश लेफ्ट फुटेड प्रहार, तर आकाशिएको छ बल। He had an opportunity, तर क्यास इन गर्न सकेन। एकदमै डिसपोइन्टेड रहनेछन्। लेफ्ट फुटेड एटेम्प थियो।
पक्कै पनि अनुप स्तब्ध त्यहाँनिर। प्रेसर थियो बागमतीमाथि, अपर्च्युनिटी थियो सुदूरपश्चिमलाई, तर त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सकेनन्। अब प्रेसर पक्कै पनि सुदूरपश्चिमतर्फ ढकेको हुनुपर्छ। अपर्च्युनिटी अब फेरि बागमतीलाई लिड लिने। As Anup says, can they cash in on this? For Bagmati, and that is a superb goal. Keeperले direction guess गरेका थिए, तर that penalty was too good to be blocked. र लिड लिएको छ बागमतीले। Advantage Bagmati now.
सही डिरेक्सनमा डाइभ त गरेका थिए, तर पेनाल्टी वाज टु गुड। आएका छन् Jiban Bohra, the talisman. He can't miss this. The player of this caliber. Pressure. The whole expectation is upon him. Jiban. Right footed shot. Easy finish. पावरका लागि गएका थिए, लोवर प्रहार गरे।
र 2-2 को, माफ गर्नुहोला, पेनाल्टी सुटआउटमा 1-1 को बराबरी भएको छ। निर्धारित समय 1-1 को बराबरीमा सकिएको थियो यो खेल।
This is what an intense tiebreaker looks like. Bagmati फेरि पनि बिपिन थेङ बागमतीको लागि। Pressure, feel the silence, feel the nerve, feel the moment. Incredible, incredible composure. फेरि पनि गेस गरेका थिए तर डाइभ भने उचित समयमा गर्न सकेनन् कि स्लो आएको थियो त्यो पेनल्टी। अलिकति क्विक डाइभ गरेका भए, क्विक रियाक्सन दिएका भए सायद सेभ गर्न सक्थे। निराश रहनेछन् सुदूरपश्चिम। फेरि प्रेसरमा अब अनुप।
र पछिल्ला दुई पेनाल्टी हेर्ने हो भने त्यही पोजिसनमा प्रहार भएका छन् पेनाल्टीहरू र किप्परले सही जजमेन्ट त गरेका थिए तर अलिकति लेट हुन पुग्यो। र अब भने बराबरी गोलकर्ता दिपेश कुमार चौधरी दोस्रो हाफको 30 सेकेन्ड बित्न नपाउँदै बराबरी गोल फर्काएका थिए। Can he level in this penalty shootout to Dipesh? He did! त्यही साइडमा यसपालि पनि जसरी जीवनले त्यही साइडमा प्रहार गरेका थिए, दिपेशले पनि त्यही साइडमा प्रहार गरेका छन्। इजी फिनिस, किप्परलाई कुनै पनि मौका दिएनन्। 2-2।
लास्ट दुई पेनल्टी हेर्दाखेरि रुटिन देखिन्छ सुदूरपश्चिमको।
This reminds me of 2016 UCL final, जति बेला एथलेटिकोले पनि त्यही पोजिसनमा प्रहार गरिरहेको थियो, अन्त्यमा गोडिनको त्यो पेनाल्टी मिस भएको थियो। यसपालि पनि बागमतीले दोस्रो बार च्यापिरहेको छ, त्यसै गरी सुदूरपश्चिमले पहिलो बार च्यापिरहेको छ। राजीवको त्यो प्रहार मैले अघिदेखि भन्दै आएको थिएँ, दोस्रो बारमा टार्गेट गरिरहेको छ बागमतीले, तर यसपालि भने असफल भए राजीव। आकाशिएको छ बल, निराश रहनेछन्। अब एडभान्टेज सुदूरपश्चिमलाई। Kamal Chaudhary, what a terrible miss that was. Kamal, कमलको त्यो प्रहार हामी एक्सपेक्ट गर्दथ्यौँ राइट फुटेड प्रहार हुन्छ भनेर, तर जुन हिसाबले उनले लेफ्ट फुटेड प्रहार गरे, इजी फिनिस। यसपालि पनि त्यही पोजिसन, गोलकिपर झरबहादुर बुढा छेत्रीलाई कुनै पनि मौका दिएनन्। Now then pressure is all upon Sangam Pakhrin. यदि यो मिस हुन्छ भने सुदूरपश्चिमले काँस्य पदक जित्नेछ। The amount of pressure is surreal. Sangam Pakhrin, he had to score and he did. यसपालि भने फरक पोजिसन रह्यो, फरक गोल हामीले देख्न पायौँ। The things are level up, but advantage Sudurpashchim. Ram Kumar Kami, This could be a last penalty if he scores. र यो सेभ भएको छ। नाटक। र अब the match goes to sudden death.
Drama, drama in the end. This is all what football is about. Bagmati, now they have an equal chance. Advantage, can they take advantage from here? Pressure on both the teams, pressure on both the players. Bagmati now. And that is a save, incredible. Incredible save from the keeper, mistake from the player. Sudurpashchim. One more time, one more chance. Can they grab it on up?
दोस्रो पटक चान्स पाएको छ सुदूरपश्चिमले। प्रशान्त बडुवाल। र यहाँ स्विच गरेका छन्, स्विच गरिएको छ। अब आउनेछन् Dinesh Bogati. The amount of pressure is surreal. हामीले इन्टरनेसनल फुटबलमा पनि देखेका छौँ, एकजना पेनाल्टी लिन जान्छन् त टिमको डिसिजन बेग्लै हुन्छ। 2012मा म सम्झन्छु पोर्चुगल भर्सेस स्पेन, जति बेला पोर्चुगलको पेनाल्टी नानीले लिएका थिए। I just forgot other player name. यो गोल हुन्छ त सुदूरपश्चिमले काँस्य पदक जित्नेछ। And here goes. यो out! The amount of pressure he was holding, जसरी उनी आएका थिए, आफ्ना सहकर्मी मित्रलाई रिप्लेस गरेका थिए, जिम्मेवारी गहन गरेका थिए। Pressure, pressure.
Pressure, huge pressure. Dinesh capitalize गर्न सकेनन्, आफ्नो टोलीले देखाएको विश्वासमाथि खडा उत्रन सकेनन्, मिस गरे उनले। अब फेरि पनि बागमती आश जागेको छ। डेभस्टेटेड यहाँनिर दिनेश। ब्याक अगेन। अब फेरि अर्को सडन डेथतर्फ किपर आफै आएका छन् अनुप।
This seems interesting. आफूलाई रिडिम गर्न सक्छन् जुन सेमिफाइनल हार्ट ब्रेक भएको थियो। र यो आउट फेरि पनि के भइरहेको छ यता? We hadn't imagined this.
Now what will be the impact on the player, on the keeper? Miss गरेका छन् उनले। This is where champions are made. This is where we see the difference between a normal player and a champion. How fast can he move on? हामीले जोकोभिच, फेडरर, क्रिस्टियानो रोनाल्डो धेरैबाट सुन्ने गरेका छौँ, we move on quickly after we make a mistake भनेर। प्रेसर किपरमाथि, सुदूरपश्चिम फर the win. Bagmati रोक्नको लागि। And that is a goal, and we have our third position, Sudurpashchim.
Prashant जब उनी आएका थिए सातौं पेनाल्टी प्रहारका लागि, उनलाई रिप्लेस गरिएको थियो र अन्त्यमा उनकै रबाफ आवश्यक रह्यो सुदूरपश्चिमलाई। What a story. सुदूरपश्चिमले अबका संस्करणहरूमा प्रतिनिधित्व गरिरहँदा यो भिडियो अवश्य हेर्नेछ। सुमन, माफ गर्नुहोला, प्रशान्तको महत्त्व बुझ्नेछन्। जसरी उनी कन्फिडेन्ट भएर अगाडि बढेका थिए, उनलाई रिप्लेस गरिएको थियो। अन्त्यमा प्रशान्त नायक साबित भए। बधाई छ सुदूरपश्चिम। Every day is not Sunday भन्ने कथन यहाँ प्रुभ भएको छ। जसरी चारवटा पेनाल्टी इजिली कन्भर्ट भएका थिए हिजो, तर आज भने त्यो कथा दोहोरिएन। वेल प्लेड काठमाडौँ, बधाई छ सुदूरपश्चिम।
पनि र धेरै राम्रो, निकै नै राम्रो प्रस्तुति भएको थियो। र अब यस पश्चात अब केही समयको विश्राम समय पश्चात हाम्रो विकासशील राष्ट्रिय बहिरा फुटबल प्रतियोगिताको 2082 को फाइनल गेम हुन गइरहेको छ र त्यो हुनेछ र त्यसको निम्ति पनि हामी केही समय प्रतीक्षा गर्नेछौँ। र सेमी फाइनलबाट विजय भएर हुनुभएर आउनुभएका दुई टिम कोशी प्रदेश र बागमती ख बिचमा हाम्रो प्रतियोगिता हुनेछ, फाइनल प्रतियोगिता हुनेछ र हामी सबैजना त्यो फाइनल टुर्नामेन्ट हेर्नको लागि एकदमै हौसला र उत्साह प्रदान गर्दै अघि बढिरहनेछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले निकै मेहनतका साथ यो गेम, यो टिमले तपाईँले टिमलाई जिताउनु भएको छ। यो तपाईँको जितप्रति तपाईँको जुन भावना थियो कस्तो रह्यो, कस्तो कस्तो रूपमा रह्यो भन्नुहोस् त?
पहिला त मेरो त्यस्तो कुनै पनि अनुभवहरू थिएन। अहिले चाहिँ धेरै नै मलाई खुसी लागेको छ। एक वर्ष अगाडि चाहिँ मैले खेल्ने एक धेरै इच्छा थियो, तर त्यति बेला बहिराहरूको क्षमता पनि थिएन, अब कुनै पनि त्यस्तो विकास पनि भएको थिएन। अहिले फेरि सहयोगहरू गरेँ, खेल्न पाएँ, म त धेरै कोसिस गरेर अहिले खेल्न पाएँ, जित्यो, धेरै खुसी लागेको छ।
जुन अघि हामीले गेममा देखिरहेको थियौँ, जुन एक्साइटमेन्ट देखिरहेको थियौँ, त्यो एक्साइटमेन्ट हेर्दाखेरि तपाईँले जुन रूपमा चाहिँ तपाईँले खेल्नुभयो त्यसको निकै प्रशंसायोग्य पनि छ। र यसबारेमा तपाईँको सबवटा टिमहरूलाई तपाईँले के भन्नुहुन्छ?
मेरो सुदूरपश्चिमको टिमलाई चाहिँ धेरै नै खेलको चाहिँ अनुभव छ। यो चाहिँ पहिलोपटक आफ्नो खेल देखाउन पाएको हो। अब कस्तो अनुभव भयो, के भयो भने चाहिँ अब धेरै गाह्रो भयो कि सजिलो भयो भने त अब धेरै नै गाह्रो त भयो होला, यताउता दौडा यताउता गर्दाखेरि, तर सजिलो छैन, सोचे भन्दा चाहिँ धेरै नै गाह्रो छ यो गेम चाहिँ। त्यही पनि तपाईँहरूलाई बधाई छ भन्न चाहन्छु।
ल, यहाँहरू सबैलाई धन्यवाद। फेरि फेरि पनि अझै अझै चाहिँ नि फर्स्ट फर्स्टमा आउनु भन्ने हाम्रो पनि शुभकामना छ। धेरै धेरै धन्यवाद छ।
हस्, thank you.